विधिको शासनमा विश्वास राख्ने पार्टी नेपाली कांग्रेस चुनाव सम्पन्न गरेर सहज रूपमा सत्ता हस्तान्तरण प्रक्रियामा अघि बढ्नुको सट्टा राजनीतिक नियुक्ति र आर्थिक सहयोग जस्ता विषयमा केन्द्रित हुँदा चौतर्फी आलोचना खेपिरहेको छ।
सभापति शेरबहादुर देउवा नेतृत्वको कामचलाउ सरकारका निर्णयले चुनावमा हार बेहोरेको कांग्रेस थप आलोचित बनेको छ। नीति र सिद्धान्त विपरीत गलत परम्परा बसाल्दा त्यसले पार्टीको छविमा समेत असर गर्ने भन्दै कांग्रेसकै नेताहरूले असन्तुष्टि जनाएका छन्।
अबको केही समय पछाडि बन्न लागेको सरकारले गरेका गलत कामहरूलाई रोक्ने, हैन, त्यो नैतिक आधार, त्यो नैतिक ताकत हामीलाई चाहिन्छ है। अब केही दिनपछि हामीहरू प्रतिपक्षमा बस्नुपर्छ र त्यो बेलामा सरकारले गरेका प्रत्येक गलत कामलाई हामीले गलत भनेर भन्न सक्नुपर्छ। त्यसका निम्ति ठाउँ बाँकी राखौँ।
सरकारका पछिल्ला निर्णयले चुनाव सम्पन्न गरी संविधान कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरणमा कांग्रेसले खेलेको भूमिका नै अब मूल्याङ्कन हुने विश्लेषकहरूको बुझाइ छ।
यसमा चाहिँ कांग्रेस सिंहको पार्टी भन्दा पनि सरकारको वरिपरि बस्ने केही निहित स्वार्थ भएका मानिसहरूले राज्य संयन्त्रलाई दोहन गर्ने जुन दुराशयका साथ काम गरिरहेका छन्, त्यो चाहिँ प्रमुख चिन्ताको विषय हो।
चुनावले वाम गठबन्धनलाई सरकार र कांग्रेसलाई सशक्त प्रतिपक्षको भूमिकामा बस्न जनादेश दिएको छ। कांग्रेसकै नेताहरू समेत सरकारले अहिले गरेका कतिपय अलोकप्रिय निर्णय भविष्यमा पार्टीकै लागि गलपासो हुन सक्ने भन्दै सचेत रहन नेतृत्वलाई आग्रह गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सुनसरी सहकर्मी विनय राजवंशी र नवराज पाण्डे, काठमाडौँ।